हेलो एभ्रिवान, नमस्कार, लास्सो, फ्याफुल्ला। र अब फ्याफुल्ला र सेवारो, झोर्ले, तारेमाम। अनि हजुरहरूलाई सबैलाई मनु लामाको न्यू भ्लगमा स्वागत छ हजुरहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई। म चाहिँ अब किनभने मेरो चाहिँ अब डेली चाहिँ म यो मुकबाङ गर्छु खानाको, अनि प्राय बारीको, मेरो पछाडि बारीको काम, अनि यस्तै मात्रै आउँछ मेरो। आज चाहिँ मैले मुकबाङ के को गर्दै हुनुहुन्छ मनु लामाले, हेर्नुहोस् है साथीहरू। अब चाहिँ म खाना खान्छु, हजुर पनि मेरो चाहिँ न्यू भ्लग चाहिँ ठिक दिउँसोको 4 बजे आउँछ। हजुरहरू प्रतीक्षा गर्नुहोला, 4 बजे चाहिँ म अपलोड हुन्छ मेरो। हजुरहरू हेर्नु भएर अनि मेरो कस्तो भयो मनुको भ्लग, अब मुकबाङ भिडियो कस्तो भयो, हजुरहरूले प्रतिक्रिया दिनुहोला है मलाई कमेन्ट गरेर। मनु दिदी यसमा भएन, मनु बहिनी यसमा भएन भनेर भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। कस्तो भयो, के भयो हजुरहरूले भन्न सक्नुहुन्छ। र अनि मलाई चाहिँ हजुरहरूले चाहिँ लाइक अनि कमेन्ट, सब्सक्राइब र सेयर गरेर चाहिँ मलाई चाहिँ सपोर्ट गरिदिनु होला है। मलाई चाहिँ अनि भिडियो पनि फुल वाच गरेर हेरिदिनु होला, स्किप नगरिकन हेरिदिनु होला भन्दै म आशा गर्छु र हेरिदिनु पनि भएको छ र हेरिदिनु नि भएको छ। मेरो युट्युब फ्यामिलीहरूले हेरिदिनु भएर नि अहिले मलाई अब अलिकति ठिकै भएको छ भनौँ न, राम्रो। तर मेरो सब्सक्राइबहरू चाहिँ घटिरहेछ। किन किन कुनै कुनै दिन पाँच छवटा सब्सक्राइब घटिरहेछ। हजुरहरूले चाहिँ सब्सक्राइब गरेपछि चाहिँ किन फेरि अनसब्सक्राइब गर्नुहुन्छ कि के हो साथीहरू? त्यसो चाहिँ नगरिदिनु होला। हजुरहरूको पनि मैले भिडियो फुल वाच गर्छु, म फुल वाच गरेर कमेन्ट पनि छोड्छु नि म हजुरहरूलाई। हजुरहरूलाई नि मैले सपोर्ट गरेको छु नि, अनि मलाई पनि सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ अब खाना खान्छु। हेर्नुहोस्, अब खानामा चाहिँ मैले लोकल कुखुराको मासु र साग अनि फापरको ढेँडो। मैले पहिलोचोटि फापरको ढेँडो खाँदैछु। मैले पहिला खाएको छुइनँ, मैले पहिलोचोटि खाँदैछु। अनि यो चाहिँ सादा पानी हो, अनि यो चाहिँ दही भयो। साथीहरू, अब चाहिँ म खाना खान्छु कि हजुरहरू नि आउनुहोस्, खाना खाऊँ सँगै बसेर अनि इन्जोय गरौँ। आउनुहोस् सँगै बसेर, मनु लामासँग बसेर आउनुहोस्, खाना खाऊँ। र अब चाहिँ म खाना खान्छु। अब ढेँडो पनि चिसो भइसकेको छ, फापरको ढेँडो यो। अब मैले चाहिँ पहिलोचोटि, मैले अहिलेसम्म जन्मेर मैले फापरको ढेँडो खाएको छुइनँ, मैले फापरको ढेँडो खाँदैछु। यो पनि लोकल कुखुराको मासुसँग र अनि साग, यो चाहिँ तोरीको र तोरीको साग। हिजो चाहिँ फापर र तोरी मिसाएको खाएको थिएँ भने आज चाहिँ तोरीको मात्र साग खाँदैछु साथीहरू मैले। यो चाहिँ अहिले चाहिँ अब मैले लोकल कुखुराको मासु र अनि त्यहाँबाट अब फापरको ढेँडो खाँदैछु, फर्स्ट बाइट। कि आउनुहोस् हजुरहरू पनि सँगै बसेर खाऊँ। ल, फर्स्ट बाइट। मिठै हुँदो रहेछ। कोदोको ढेँडो त म खाँदिनँ, यो चाहिँ फापरको रे, अनि त्यही भएर खान थालेको, कस्तो हुन्छ भनेर। अनि हिजो एकजना बहिनीले भन्नुहुन्थ्यो, खाना त देखेन नि दिदी भन्नुहुन्थ्यो। ल, राम्रोसँग देख्नु भएको छ कि छैन है, आज पनि कमेन्ट गर्नु होला है बहिनी। मैले यो फापरको ढिँडो चाहिँ पहिलोचोटि खाएको साथीहरू, गाइज, मैले चाहिँ अहिलेसम्म मैले खाएको थिइनँ जन्मेर, आज पहिलोचोटि। कोदोको त म खाँदै खाँदिनँ, मलाई मन पर्दैन। मिठो हुँदो रहेछ।
पहिलोचोटि खाएको, धेरै मिठो। तर मकैको चाहिँ कहिले काहीँ खान्थेँ, मलाई त्यति, म ढेँडो चाहिँ त्यति नखाने मान्छे भएर होला। यो चाहिँ फापरको, खोइ गाउँदेखि ल्याएको फापर हो, यो फापरको पिठो हो। यहाँ त अब फापरको पिठो भन्छ, शुद्ध हुँदै हुँदैन। यो चाहिँ शुद्ध फापरको पिठो गाउँबाट ल्याएको हो। सागसँग नि मिठै हुँदो रहेछ ढेँडो त। एक दुई छाक खानालाई होला, त्यति चाहिँ हुँदैन। म पहिलोचोटि खाएको हो यो फापरको ढेँडो। मिठो चाहिँ अति मिठो रहेछ। यहीँ साग त यहीँ खनाउनु पर्यो। मिठो रहेछ साग पनि। मैले तोडीको मात्रै साग। आफैले छर्यो भने चाहिँ यसरी खान पाइन्छ साथी, के गर्नु, किन्न पर्यो भने बासी तासी पाउँछ सबै। आफूले छरेकोहरू चाहिँ ताजा खान पाइयो, टिपेर टपक्क टिपेर खान पाइयो। दही चाहिँ अमिलो अमिलो रहेछ, ढेँडो खान पर्यो भनेर ल्याएको। बरु दहीभन्दा त मोही नै ठिक लाग्छ मलाई। म त मोही बनाएर खाने हो, लस्सी बनाउँछु, नखाने दही त अमिलो अमिलो। बरु त्योभन्दा त साग र मासुसँगै ठिक छ। हिजो पनि पुरै साग खायो, आज पनि साग चाहिँ मैले डेली जस्तो सागहरू चाहिँ खाइरहन्छु। आफ्नै बारीमा छँदैछ, किन्न पर्दैन। आफ्नै म ट्याम ट्याममा छरिरहन्छु। अब चाहिँ पानी आउँछ साथीहरू, अब चाहिँ साग राम्रो हुँदैन, सबै किरा लाग्छ। अनि मुन्टा खाँदिनँ, फर्सी मुन्टा खान्न मन पर्दैन। खायो भने इस्कुसको मुन्टा खान्छु। इस्कुसको मुन्टा खाँदा चाहिँ मलाई हात खुट्टा दुख्छ। फेरि मलाई युरिक एसिड पनि छ। मिठो चाहिँ आज चाहिँ मैले पहिलोचोटि फापरको ढेँडो खाएको, तर मिठो लाग्यो मलाई। तर फापरको ढेँडो भन्छ, उसको जस्तै देख्छ, कोदोको जस्तो। कोदोको त म खाँदिनँ।
बरु गाउँको ढेँडो नि मनपर्छ मलाई, गाउँको ढेँडो नै खान्छु। साग पनि मिठो लाग्यो। दही चाहिँ अमिलो रहेछ। अमिलो, म त्यति अमिलो खानै सक्दिनँ। मिठो चाहिँ मिठो हुँदो रहेछ। एक दुई छाक खानालाई होला मिठो हुने यो। डेली खाना त मलाई ढेँडो त्यति मन पर्दैन, तर पहिलोचोटि खाएको भएर मिठै लाग्यो। फ्याँक्न त हुन्न साथी, खान त पर्छ। तर मिठो चाहिँ मिठो भयो। दही त खाँदिनँ, अमिलो रहेछ। लस्सी बनाएर खान्छु म। मिठो चाहिँ आनन्द मिठो रहेछ, हुँदो रहेछ। फापरको ढेँडो पनि मिठो हुँदो रहेछ। तर मैले पहिलोचोटि जन्मेर पहिलोचोटि फापरको ढेँडो खाएको। न त मकैको पिठोको चाहिँ कहिले काहीँ वर्षमा एक दुईचोटि खान्थेँ। यसपालि चाहिँ कोदोको, फापरको ढेँडो चाहिँ पहिलोचोटि, जन्मेर पहिलोचोटि खाएको। अब चाहिँ मटनसँग आउँछ मेरो, खसीको मासु मटनसँग चाहिँ अझै फेरि ल्याउँछु म फापरको ढेँडो खाएको मुकबाङ। हजुरहरूलाई कस्तो लाग्यो? मैले चाहिँ बोल्दा बोल्दै म यो चाहिँ खाँदिनँ, धेरै चिल्लो नि भयो, म खान सक्दिनँ यो। मैले ढेँडो चाहिँ सबै खाइसकेँ। अब चाहिँ हजुरहरूसँग छुट्छु। मेरो भ्लगलाई स्किप नगरिकन हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु र मैले आशा पनि गरेको छु र हजुरहरूले हेरिदिनु पनि भएको छ र फुल वाच गरेर हेरिदिनु होला र अनि मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला भन्दै मेरो चाहिँ अब भिडियो यहीँ इन्ड गर्छु। अब चाहिँ न्यू भ्लग भोलि मात्र आउँछ। अनि आज यो भ्लग चाहिँ मेरो चाहिँ कस्तो भने मैले नयाँ भ्लग आउने समय चाहिँ ठ्याक्क दिउँसोको 4 बजे चाहिँ मनु लामाको भ्लग पोस्ट हुन्छ। हजुरहरूले चाहिँ हेरिदिनु होला भन्दै म चाहिँ अब छुट्छु। अनि बाई बाई,